लमजुङको दोर्ती गाउँपालिकाले भौतिक पुर्वाधार विकासलाई प्राथमिकता दिएको जनाएको छ। टिभी टुडेसँगको कुराकानीमा गाउँपालिकाका अध्यक्ष ओम बहादुर गुरुङले पूर्वाधार विकासमा सडकलाई मुख्य प्राथमिकतामा राखेको बताउनु भएको हो। गाउँपालिकाका सबै ओडामा सडक पुर्याउने लक्ष्य अनुरूप सबै ओडामा सडक विस्तार भइसकेको अध्यक्ष गुरुङले जानकारी दिनुभयो। कृषिको विकासका लागि बजेट समेत छुट्याएर विभिन्न किसिमका अनुदान लगायतका कार्यक्रम गर्दै आएको गाउँपालिकाले जनाएको छ।
पालिकाले यो चालु वर्ष 2075-76 को चाहिँ विकास निर्माण सडक र भौतिक पूर्वाधार भने सडक सबै पर्ने कुरा, खानेपानीदेखि सबै कुरा पर्छ। सिँचाइ, कृषि र पशु पालनको लागि दोर्दीले चाहिँ र त्यो दोर्दीको उत्पादन क्षेत्र विकास अलि बढाउनु पर्छ भन्ने हामीलाई लाग्छ। सडकतर्फ चाहिँ हामीले दोर्दी गाउँपालिकाले प्रत्येक वडा छुने, प्रत्येक गाउँपालिका आउने बाटो चाहिँ निर्धारण गर्ने भनेर सडक सञ्जाल चाहिँ विस्तार गर्ने भनेर निर्णय गरेका छौँ भने।
यस्तै गाउँपालिकामा निर्माणाधीन जलविद्युत आयोजनाले सडक मर्मतका लागि गाउँपालिकालाई दिएको 1 करोड रुपैयाँ जनप्रतिनिधिको खातामा रहेको भन्दै गलत अफवाह फैलाएकाले त्यो सहमतिमा संयुक्त खातामा भएकाले कुनै चलखेल गर्ने नियतले नराखेको अध्यक्ष गुरुङले बताउनुभयो।
हामीले कुनै लक्ष्यका साथ खानको लागि, कसैको व्यक्तिगत आचरणको लागि हामीले त्यो काम गरेको पनि होइन। हाइड्रो र हाम्रो बिचमा नौथर ताँजे सडकको लागि मात्रै स्तर वृद्धिको लागि भनेर मेडिकेसनको पैसा दिया हुनाले उनको उही क्षेत्रमा पर्ने भएको हुनाले त्यो मेडिकेसनको पैसा कसैले चलाउनु नपाउने भन्ने कुरामा हामीले, किनभने हाइड्रोहरूले त्यो गएको हुनाले कुनै कुनै मिडियाहरूले भ्रम सिर्जना गर्छ। त्यो
गाउँपालिकाले कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, विद्युत, सडक विस्तार लगायतलाई प्राथमिकतामा राखेर काम गरिरहेको जनाएको छ।